त्यसैले म 15औं महाधिवेशनको सभापतिको उम्मेदवार हो।
घोषणा, यही हो घोषणा।
यस, 15औं महाधिवेशनको सभापति उम्मेदवार हो। र
गगन थापा नेपाली काङ्ग्रेसको अबको सभापति हो।
गगन थापा नै चाहिँ अबको होइन, आगामी भविष्य 15औं 16औं 17औंतिरको नि सभापति होइन जस्तो लाग्छ मलाई चाहिँ। रवि लामिछानेले सहकारीबाट कति रकम करोड होइन अरबमा लिएको प्रमाण देखाइदिउ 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 भन्थे, त्यही देखाउन नसकेर अहिले नैतिक दबावमा परेका छन्। तर 165 निर्वाचन क्षेत्रमा कुनै पनि निर्वाचन क्षेत्रमा गगन थापाको जमानत जोगिँदैन।
अनि त्यति कमजोर धरातल छ र गगन थापाको?
कस्तो कुराहरू हुन्छ तपाईँ?
नेपाली काङ्ग्रेसभित्रका युवा नेता, आशाको केन्द्र,
नेपाली काङ्ग्रेस एमाले
महाधिवेशन गर्नलाई यत्रो दबाब दिएर बल्ल बल्ल महाधिवेशन गर्ने टुङ्गो लगाए, उनकै भूमिका छैन महामन्त्रीहरूको।
बिचरा चिप्ले पुसको अन्तिम अन्तिममा नेपाली काङ्ग्रेसको महाधिवेशन हुन्छ भने तपाईँ पत्याउनुहुन्छ? यत्रो वर्ष पत्रकारिता गरेको त्यो महाधिवेशन नगर्नेको निमित्त पुस अन्तिम भनेको, महाधिवेशन गर्नेको त मङ्सिरा छ नि।
महाधिवेशन हुँदैन पुस अन्तिममा।
चाहिँ तपाईँको बाहुन बाहुन बिच जुदाजुद, अब ईश्वर पोखरेल र केपी ओलीको अब कत्रो भिडन्त हुने हो पार्टीभित्रै। प्रधानमन्त्री र गृहमन्त्री, गृह सचिव र सिडिओले अनि प्रहरीको आइजिपीले थाहा नपाउने गरी कुन संसारको कुन कुनामा गोली चल्छ भने के यस्तो झुट, सफे झुट नि बोल्ने हो।
आयोगमा बयान दिन नगए 10,000 रुपियाँ जरिमाना गराउने अरे अनि सिद्धियो।
ल हेर्नुहोस् त, त्यति मात्र हो र तत्कालीन प्रहरीको आइजिपी चन्द्र कुमार खापुङ हुँदाखेरि सोधिएका प्रश्नको उत्तर नदिएको कारणले गर्दाखेरि 500 जरिवाना गरेर सक्यो। अब 10-10 हजार जरिवाना गर्छ सकिन्छ, हुने यही नै हो। पुराना मध्ये देउवा खराब हो भने नेपाली काङ्ग्रेसमा नयाँ मध्ये गगन थापा त्योभन्दा बढी खराब हो। गगन थापाभन्दा त सयौँ गुणा योग्य त सुनिल शर्मा छन् नि। सुनिल शर्मालाई बनायो भइहाल्यो नेपाली काङ्ग्रेस सभापति।
युवा काङ्ग्रेस हो, युवालाई, नेपाली काङ्ग्रेसलाई युवाको नेतृत्व चाहिन्छ।
युवा काङ्ग्रेस होइन क्या, किसुनजीको भाषामा
अब म भिड्छु, म सभापतिको उम्मेदवार, मलाई विश्वास गर्नुहुन्छ होला, म जित्छु।
अहिले भन्न त पायो नि, भन्न त पायो, यिनका सटर बन्द गर्ने हो। आएनन् देख्नु भएन, ऊ पूर्वबाट हर्क साम्पाङले खेल देखाइदिएनन्। अब केपी ओली कहाँ जाने चुठा लोन्डालाई? दमकमा हेर्नुहोस् त, बाफ्रे बाफ्रे बाफ। हर्क साम्पाङ भन्दैछन् म रुखो बोल्छु तर झुटो बोल्दिनँ, कुलमान घिसिङले मलाई झुक्क्याए। अब के थाहा भोलि पुरानो आयो भने फेरि कुलमान घिसिङको बास जेलमा हुने हो कि।
त्यसो भए नेपाली काङ्ग्रेसले ठुलो रस्साकसीपछि महाधिवेशन गर्ने टुङ्गो लगायो। गगन थापाले त आज सभापतिमा उम्मेदवारीको घोषणा नै गरिदिइसके एउटा टेलिभिजन अन्तर्वार्ता मार्फत। गगन थापा नेपाली काङ्ग्रेसको अबको सभापति हो।
गगन थापा नै चाहिँ नेपाली काङ्ग्रेसको अबको होइन, आगामी भविष्य 15औं 16औं 17औंतिरको नि सभापति होइन जस्तो लाग्छ मलाई चाहिँ।
गगन थापा त्यति योग्यता राख्दैनन् गगन थापा नेपाली काङ्ग्रेसको सभापति बन्न।
गगन थापा चाहिँ बिचरा रवि लामिछानेले सहकारीबाट कति रकम करोड होइन अरबमा लिएको प्रमाण देखाइदिउ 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 भन्थे, त्यही देखाउन नसकेर अहिले नैतिक दबावमा परेका छन्। अनि नेपाली काङ्ग्रेसको सङ्गठित क्रियाशील सदस्यहरूले गगन थापालाई भोट दिएर, महासमिति सदस्यहरूले गगन थापालाई भोट दिएर चाहिँ सभापति बनाउँछन् त। त्यस कारणले गर्दा गगन थापाको नैतिक धरातल पनि छैन र उनी चाहिँ तपाईँको चाहिँ पुराना मध्ये देउवा खराब हो भने नेपाली काङ्ग्रेसमा नयाँ मध्ये गगन थापा त्योभन्दा बढी खराब हो।
ए पुरानामा देउवा
देउवा जति खराब छन् नि त्योभन्दा 10 गुणा बढी चाहिँ नयाँभित्रको गगन थापा हो। गगन थापाभन्दा त सयौँ गुणा योग्य त सुनिल शर्मा छन् नि। सुनिल शर्मालाई बनायो भइहाल्यो नेपाली काङ्ग्रेस सभापति। गगन थापालाई त सुनिल शर्माले हराउला जस्तो लाग्छ मलाई। हेर्नुहोस्, गगन थापा भन्दा नि क्षमतावान अहिले जनताले रुचाएको त नेपाली काङ्ग्रेसमा सुनिल शर्मा हो, चन्द्र भण्डारी छन्, हेर्नुहोस् शेखरै कोइराला छन्। अनि गगन थापा त्यत्रो चाहिँ तपाईँको चाहिँ के के ट्याग लागेको छ बिचरा उहाँलाई होइन। एउटा पार्टीको सभापतिसँग जुझ्न खोज्दाखेरि सिङ भाँचेर अहिले चाहिँ तपाईँ रन्थनेर बस्नु परेको छ होइन। त्यस कारणले गर्दाखेरि गगन थापाले नेपाली काङ्ग्रेसको सभापति त्यो पद डिजर्भ गर्न सक्नुहुन्न, बेला भएको छैन। उहाँ बाल काङ्ग्रेस हो अहिलेसम्म, युवा काङ्ग्रेस होइन क्या, किसुनजीको भाषामा
युवा काङ्ग्रेस हो, युवालाई, नेपाली काङ्ग्रेसलाई युवाको नेतृत्व चाहिन्छ। अब म भिड्छु, म सभापतिको उम्मेदवार, मलाई विश्वास गर्नुहुन्छ होला, म जित्छु।
अहिले भन्न त पायो नि, भन्न त पायो, भन्न त पायो। अस्ति 79को निर्वाचनमा पनि अबको प्रधानमन्त्री म हो भनेर भोट माग्न गएको। हेर्नुहोस्, अब एजेन्डा भएन उनीसँग। अलि पहिलाको निर्वाचनमा 70को निर्वाचनमा अब नेपाली काङ्ग्रेसको महामन्त्री म हो भनेर गएको, जनताले पत्याए, भोट दिए, महामन्त्री पनि भए। 74मा सभापति संसदीय दलको नेता भने भएनन्। अब के एजेन्डा लिएर जाने भन्दा प्रधानमन्त्री भनेर गए 79मा।
अब प्रधानमन्त्री पनि हुन सकेन, सभापति पनि हुन सकेन, होइन? अब के भनेर जाने भन्दा फेरि एकचोटि जनतालाई झुक्क्याउन चाहिँ अबको महाधिवेशनको सभापति भनेर जाने, सभापति सँगसँगै प्रधानमन्त्री पनि हुन्छ भनेर जाने हो भनेर उनी चाहिँ गएका। तर 165 निर्वाचन क्षेत्रमा कुनै पनि निर्वाचन क्षेत्रमा गगन थापाको जमानत जोगिँदैन।
अनि त्यति कमजोर धरातल छ र गगन थापाको?
कस्तो कुराहरू हुन्छ तपाईँ?
नेपाली काङ्ग्रेसभित्रका युवा नेता, आशाको केन्द्र,
नेपाली काङ्ग्रेस एमाले
महाधिवेशन गर्नलाई यत्रो दबाब दिएर बल्ल बल्ल महाधिवेशन गर्ने टुङ्गो लगाए, उनकै भूमिका छैन महामन्त्रीहरूको।
बिचरा चिप्ले पुसको अन्तिम अन्तिममा नेपाली काङ्ग्रेसको महाधिवेशन हुन्छ भने तपाईँ पत्याउनुहुन्छ? यत्रो वर्ष पत्रकारिता गरेको त्यो महाधिवेशन नगर्नेको निमित्त पुस अन्तिम भनेको, महाधिवेशन गर्नेको त मङ्सिरा छ नि, मङ्सिरा भन्नेहरूले महाधिवेशन गर्न सक्छ, पुसमा भन्नेले महाधिवेशन गर्छ, अर्को पुसमा हुने हो।
महाधिवेशन हुँदैन पुस अन्तिममा। ए यो पुसमा 82 सालको पुसमा महाधिवेशन हुँदैन?
82 सालको पुस होइन, 83 सालको पुसमा हुने हो नेपाली काङ्ग्रेसको महाधिवेशन भयो भने। हेर्नुहोस्, तपाईँ चिप्लेको थाहै पाउनुहुन्न, शेरबहादुर देउवाले चिप्लाइदिएको थाहै पाउनुहुन्न तपाईँ। त्यस कारणले गर्दाखेरि अहिले नेपाली काङ्ग्रेसमा कसैले पनि गगन थापालाई पत्याउँदैनन्। अब अस्ति संसदीय दलको नेता उठ्दाखेरि आफ्नै ससुराले त नपत्याएको भन्ने हल्ला चल्यो। हेर्नुहोस्, 31 भोट हुनपर्ने आयो कति, 26 कि 27 होइन? कसले पत्याएन? आफ्नै मान्छेले पनि 4-5 जनाले पत्याएन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि गगन थापा नेपाली काङ्ग्रेसको सभापति हुने हैसियत छैन। अब यो पुरानो पार्टीको सभापति महामन्त्रीको चर्चा छोडिदिउँ क्या, यिनीहरूको सटर बन्द गर्ने हो। के को सभापति कुरा गर्नुहुन्छ तपाईँ? को सभापति के सभापति? यिनका सटर बन्द गर्ने हो। आएनन् देख्नु भएन, ऊ पूर्वबाट हर्क साम्पाङले खेल देखाइदिएनन्। अब केपी ओली कहाँ जाने चुनाव लड्नलाई? दमकमा हेर्नुहोस् त, बाफ्रे बाफ्रे बाफ, कोही बाँकी छ अब एमालेमा दमकमा झापामा?
ए केपी ओलीले जित्दैन दमकबाट अब
बिचरा उनी अब चाहिँ मेरो विचारमा चुच्चो नक्सा जारी गरेका छन्, त्यस कारणले गर्दा त्यहाँको जनताले सम्झिन्छन् पनि होला। कञ्चनपुरतिर जानुपर्छ अब चुनाव लड्नलाई केपी ओली।
केपी ओली।
चुच्चो नक्सा जो जारी गरे नि त्यो भूभाग छ नि, त्यहाँ पनि एउटा निर्वाचन क्षेत्र छ, त्यहाँ गएर चाहिँ यो म अब भूभाग पनि फिर्ता ल्याउँछु भनेर एकचोटि फेरि ढाक्न पनि मिल्छ। कञ्चनपुरतिरबाट गएर मात्रै हो, होइन भने पूर्वी विभक्त हर्क साम्पाङले खाइहाले, त्यो बाँकी रहेको बाँकी भूभाग पूर्वको एउटा प्रदेश बाहेक बाँकी 6वटा प्रदेश त घन्टीमय भइहाल्यो, त्यो तपाईँ हामीले देखिहालेका छौँ। अनि नेपाली काङ्ग्रेस अनि गगन थापा सभापति च्याप्टर क्लोज भइसक्यो, च्याप्टर क्लोज। त्यो हेर्नुहोस्, अब बिपीकै काङ्ग्रेस भनेर के मान्छे चाहिँ तपाईँको बसेका छन् भने उनीहरूले बिपीको लिगेसी समातेको सुनिल शर्मा, चन्द्र भण्डारी र शेखर कोइरालाहरूको नेतृत्वमा नेपाली काङ्ग्रेस गयो भने नेपाली काङ्ग्रेस त रुख ढलेको रुख फेरि पनि ठडिन सक्छ मूलजरो टेकेर, होइन भने गगन थापा, विश्वप्रकाश बिचरा यी चाहिँ तपाईँको चाहिँ भाउजूले नै नपत्याएका चाहिँ देवरहरूको कुरा गरेर के चाहिँ तपाईँको चाहिँ हामीले बहस गर्नु भने क्या? भाउजूले नपत्याएको देवरहरू होइन भने क्या? उपनिर्वाचनमा भाउजूले दुईवटा देवरलाई, एकजनालाई चितवन एकजनालाई तनहुँ खटाएको होइन, अनि तनहुँमा जाने पनि लज्जास्पद हार भएर न्याउ र अनुहार लाएर आएको होइन, चितवन जाने पनि लज्जास्पद हार भएर न्याउ र अनुहार लाएर आएको होइन, अनि भाउजूले चाहिँ तपाईँको चाहिँ भुवाका लातले हानेर गेट बाहिर पुर्याइदिएको होइन राजनीतिक हिसाबले। अब भाउजूले नपत्याएको ती देवरहरूले चाहिँ तपाईँको चाहिँ पार्टीले पत्याउँछ भनेर तपाईँ कल्पना गर्नुहुन्छ, त्यो सम्भव छैन। त्यसै गर्दा नेपाली काङ्ग्रेसमा अबको नेतृत्व भनेको मैले देख्दा चाहिँ शेखर कोइराला, सुनिल शर्मा र चन्द्र भण्डारीहरूको चाहिँ हो। उनीहरूको हातमा गयो भने नेपाली काङ्ग्रेस फेरि एकचोटि जुर्मुराउन सक्छ, उनले चाहिँ सास हाल्न सक्छ होइन, जुर्मुराउनु त के जुर्मुराउनु, सास चाहिँ हाल्न सक्छ होइन, चाहिँ त्यो रुख ठडिन सक्छ, ढलेको रुख होइन भने अब गगन सगनको कुरा गरेर हामीले समय खेर फाल्नु हुँदैन।
त्यसो भए अहिले हर्क साम्पाङले आफ्नो पार्टीको सैद्धान्तिक विचारधारा, आफ्नो प्रतिबद्धता पत्रहरू सार्वजनिक गरे, मुख्य विचारधारा हर्कवाद भनेर राखे। अहिले त्यसको प्रशस्त चर्चा पनि छ। पूर्वमा हर्क साम्पाङको राम्रै क्रेज पनि देखिएको छ। हर्क साम्पाङ कस्तो खालको राजनीति गर्दैछन् ठ्याक्कै अहिले?
हेर्नुहोस्, म व्यक्ति हर्क साम्पाङमा धेरै चाहिँ तपाईँको चाहिँ सम्भावना देख्छु। किन भन्दा उनी भुइँ मान्छे हो, हामीले पटक पटक प्रशंसा गरेको मान्छे हो, उनी कोही कतै चुकेका छैनन् र उनले के भनेका छन् भन्दा हिजोका दिनमा पनि सुम्निमा पारुहाङ र पाथी भारत माताको कसम खाएर भन्छु, एक रुपियाँ होइन एक पैसा पनि भ्रष्टाचार गरेँ भने मेरो त्यही दिन भस्म होस् उनले भनिरहेछन्। हेर्नुहोस्, अब योभन्दा ठुलो कसम होइन र योभन्दा ठुलो त्याग के हुन सक्छ र? त्यसमाथि उनले त्यस्तो भ्रष्टाचार गरेको, कहीँ कहीँ गरेको त्यस्तो कसैले पनि भन्न सक्दैन। जसले भन्छ त्यसलाई चाहिँ ठुलै पाप लाग्छ जस्तो लाग्छ मलाई। हेर्नुहोस्, त्यहाँदेखि कसैले पनि औँला ठडाउन सक्दैन। बरु कुलमान घिसिङमा औँला ठड्या छ, हामीलाई पनि शङ्का छ, उनका परिवारको सबै सदस्य ठेकदारै ठेकदार छन् सबै, होइन, ठेक्कापट्टा सबै त्यसरी सेटिङमा मिलाएको छ भन्ने कुरा छ। अब भोलि अख्तियारले गएपछि सबै थाहा पाइहाल्छ होइन, कुन कुनमा कहाँ कहाँ के के छ। तर हर्क साम्पाङमा त्यो छैन, त्यो कुरा चाहिँ सत्य हो। राईको छोरो सोझो छ, कुरामा पिरो छ, तर काममा चाहिँ हिरो छ है। फेरि काममा हिरो नै छ, गरेर देखाएको छ, बगरलाई डलर बनाएको छ। त्योभन्दा ठुलो काम के हुन्छ? खुट्टा तान्नेलाई पाइप तान्न सिकाएको छ। 98 दिनमा वर्ल्ड रेकर्ड कायम गरेर 6-6वटा खोलाको पानी ल्याएर धरानमा खुवाएको छ। हेर्नुहोस्, वर्ल्ड रेकर्ड होइन त्यो, 98 दिनमा 6-6वटा खोलाको पानी कसैले पाइप लाएर, त्यही पनि श्रमदानबाट। हेर्नुहोस्, श्रमदानबाट, श्रमदान पनि देशभित्र मात्रै हो र उनको नगरपालिकाभित्र मात्रै हो र महाकालीदेखि दार्जिलिङसम्मबाट, सिक्किम दार्जिलिङबाट मान्छे आएर चाहिँ श्रमदान गरेका छन् र एकै दिन 25,000 मान्छेलाई श्रमदानमा उतारेका छन्। जोक हो र त्यो त मासु भात खुवाएर पार्टीको कार्यकर्ता गाडी मासु भात 1000को पत्ता दिएर नि एकछिन दुई घन्टा भाषण सुन्न नै आउँदैनन्। हेर्नुहोस्, जबकि दिनभरि फेरि पैसा दिएर जान्छन् त्यहाँ फेरि। हेर्नुहोस् त, दिनभरि ढुङ्गा बोकेको छ, पैसा दिएर जान्छन् हर्क साम्पाङको अनुहार हेरेर, उनको काम हेरेर। हेर्नुहोस्, र आज कुकाकुल धरान आज तपाईँको चाहिँ पुरै चाहिँ पानीले सबैले पेट भर्ने गरी पानी खान पाएको छ। शुक्रबारलाई श्रम चाहिँ तपाईँको सुधारबार भनेका छन्, शनिबारलाई श्रमबार भनेका छन्। आज उनले ऐतिहासिक चाहिँ काम गरेर देखाएका छन्। त्यहाँदेखि उनको कामको सम्बन्धमा नो कमेन्ट, राम्रो गरेका छन्, गो अहेड भन्नुपर्छ।
अहिले यतिखेर कियानका महानिर्देशक प्रदीप अधिकारी पक्राउ परेका छन् भ्रष्टाचार मुद्दामा। उनी विरुद्ध विशेष अदालतमा अख्तियारले मुद्दा पनि दर्ता गरेको छ। के हो यिन पक्राउ पछाडिको अरू कारण?
अब हेर्नुहोस्, यो पछिल्लो समयमा भट्टाभट चाहिँ तपाईँको चाहिँ भ्रष्टाचार प्रकरण भनेर पक्राउ पर्ने कुराहरू आइरहेको छ होइन। यही प्रकरण अन्तर्गत चाहिँ भर्खर मैले समाचार हेरेँ, नागरिक उड्डयन प्राधिकरणका कार्यकारी निर्देशक प्रदीप अधिकारीज्यू पनि पक्राउ पर्नुभयो भन्ने कुरा सुनिएको छ। यो चाहिँ यो नलिन चोकमा हेलिप्याड बनाउँदाखेरि त्यहाँ अनियमितता भयो भन्ने कुराहरू आइरहेको छ। अब यो अख्तियारले के के प्रमाणको आधारमा उहाँले त्यहाँ अनियमितता गरेको अथवा त्यहाँ चाहिँ तपाईँको चाहिँ अनियमितता भएको देखिएको हो। 13.5 करोड बिगो माग दाबी गरिएको छ होइन। उनीसहित 6 जनालाई पक्राउ गरेको छ। पूर्व महानिर्देशक पनि परेका छन्, समथिङ मुरारी के भण्डारी भन्ने पनि। अब यो होइन, यो अदालतमा जाने विषय हो।
मुरारी भण्डारी।
अख्तियार आज अदालतमा गइसक्यो। अदालतमा गइसकेको विषयमा अदालतले जे निर्णय गर्छ त्यो निर्णयलाई हामीले स्वीकार गर्नुपर्छ। अहिले नै हामीले फलानु के हो फलानु के हो भन्ने ठाउँमा हामी छैनौँ। सबै कुरा अदालती प्रक्रिया गएको कारणले गर्दाखेरि अदालतको निर्णय हामीले कुर्नुपर्छ। बिहान मात्रै पनि
अहिले क्यानको ठुलो माछो पछारियो भन्ने चर्चा पनि छ, हो कि होइन?
अब यो के हो, अब यो के हो, यो पनि अदालतले भन्नुहोस् के। हेर्नुहोस्, ठुलो ठुलो माछा हो कि भुरा माछा हो कि मजला माछा हो कि अथवा चिप्लो माछा हो कि के थाहा होइन, फुत्त फुत्किने हो कि फेरि हातैबाट। त्यस कारणले गर्दाखेरि अब आजै गुण एयरलाइन्सको तत्कालीन अध्यक्ष पक्राउ परेको कुरा थियो। अलि अस्ति परु बैङ्कका सिओदेखि लिएर विभिन्न डेपुटी सिओहरू सबै कोही भागा भएको स्थिति छ, त्यो गरिरहेको छ। अब के गर्न खोज्यो मलाई थाहा छैन। हेर्नुहोस्, अब बैङ्किङ सेक्टरको अध्ययन अनुसन्धानको विषय त राष्ट्र ब्याङ्कले हेर्न पर्ने, सिआइबीको प्रवेश भएको छ। बैङ्कले अब त्यहाँ चाहिँ तपाईँको चाहिँ बैङ्कहरूको पनि बैङ्क भनेर राष्ट्र ब्याङ्कलाई चिनिन्छ, त्यसको निगरानी त राष्ट्र ब्याङ्कले 3-3 महिना 6-6 महिना गरि नै रहेको हुन्छ होइन। त्यो के हो, किन अहिले यसरी चाहिँ भइरहेको छ? सरकार भन्छ हाम्रो काम अहिले निर्वाचन गर्ने मात्रै हो, तर यस्ता कुराहरू पनि भइरहेको छ। यो हुन त यो अख्तियारको काम होला। अख्तियारले अब जे जसरी होइन चाहिँ तपाईँको चाहिँ मुद्दा दायर गरेको छ, अदालतले जे जसो फैसला गर्छ त्यो कुरालाई हामीले अहिले स्वीकार गर्ने। हामीले अहिले को भ्रष्टाचारी को भ्रष्टाचारी होइन भनेर चाहिँ तपाईँको चाहिँ किटान गर्नुभन्दा पनि कानुनी प्रक्रियामा गयो, आजबाट अदालतमा गयो। अदालतमा गएको विषय भएको कारणले गर्दा सर्वोच्च अदालतले पनि अलि अस्ति नै चाहिँ तपाईँको चाहिँ 11 बुँदे ध्यानाकर्षण पत्र सार्वजनिक गरेर के भनेको छ भन्दा अदालती प्रक्रियामा गएको विषयमा चाहिँ तत्काल हार्ड एन्ड फास्ट चाहिँ तपाईँको चाहिँ कसैले पनि धारणा बाहिर नल्याउनु होला भनेर विज्ञप्ति जारी गरेको छ। त्यसले गर्दा अदालतको मानहानि हुने कुरा पनि हुनसक्छ। त्यो हुँदाखेरि अहिले हामीले यति नै भनौँ कि अख्तियारले फाइल उठाएको छ, उसले फाइल विशेष अदालतमा लगेको छ। विशेष अदालतले चाहिँ तपाईँको चाहिँ यो विषयमा के हो कसो हो अध्ययन अनुसन्धान गरेर 13 13.5 करोडको माग दाबी गरेको छ। अब त्यसमा के कसरी अगाडि बढ्छ त्यो चाहिँ कानुनी प्रक्रिया हो। हामीले अहिले नै यसो भन्न सक्ने अवस्था चाहिँ छैन।
उज्यालो नेपालको नेतृत्व कुलमान घिसिङले पछाडि रहेर गरिरहेका छन्। त्यो सँगसँगै त्यहाँको कार्यक्रममा रिमा विश्वकर्माको पनि छुट्टै किसिमको उहाँको प्रस्तुतिहरू देखिन्थ्यो। कुलमान घिसिङ भन्दैछन्, अब म देशको लिड गर्छु, किनभने सङ्कट परेको समयमा मेरो खोजी हुने गरेको छ भन्दैछन्।
पहिलो कुरो त आजबाट के कुरा क्लियर भयो भने उज्यालो नेपाल पार्टी कुलमान घिसिङकै हो भन्ने कुरा आजबाट क्लियर भयो। मान्छेमा बाहिर रहेर अथवा उनको नामसँग जोडिएर अनेक अनेक टिका टिप्पणी हुने गरेको थियो। आजबाट चाहिँ विधिवत रूपमै उनी आफै गएर पार्टीको चाहिँ घोषणा कार्यक्रममा सहभागी भइसके पछाडि र उनले अहिले तपाईँले भने जस्तै सङ्कटको बेलामा देशले मलाई आवश्यकता महसुस गरेको छ भन्ने अभिव्यक्ति दिइसके पछाडि कुलमान घिसिङ विधिवत रूपमा नेपालको राष्ट्रिय राजनीतिमा प्रवेश गरेको आज देखियो। हेर्नुहोस्, जसरी रवि लामिछाने विधिवत रूपमा नेपालको राष्ट्रिय राजनीतिमा रासोपा 2079 सालको असारको 7 गते घोषणा गरेर राष्ट्रिय राजनीतिमा प्रवेश गरे, त्यसै गरी आज मङ्सिरको 17 गते होइन कुलमान घिसिङले उज्यालो नेपाल पार्टी चाहिँ राष्ट्रिय राजनीतिमा चाहिँ त्यो पार्टी मार्फत चाहिँ प्रवेश गरेको देखिन्छ।
17 गते।
अर्को कुरो चाहिँ हामीले जस्ता जस्ता फिगरहरू समावेश हुन्थे पार्टीमा भन्ने अपेक्षा गरेका थियौँ, फिगरहरू चाहिँ खासै देखिएन। हेर्नुहोस्, कुलमान घिसिङ एउटा फिगर देखियो होइन, उनी बाहेक चाहिँ अरू फिगर चाहिँ देशले चिनेको, राष्ट्रले चिनेको होइन, युगले पत्याएको, युवाले पत्याएको त्यस्तो फिगर चाहिँ अरू हामीले देखेनौँ। ठिकै छ, उहाँहरू पार्टी खोलेर अगाडि बढ्नु भएको छ, शुभकामनै छ होइन। उहाँहरूले अब जे जे उद्देश्य राख्नु भएको छ त्यो उद्देश्य सबै कुरा त बाहिर आएको छैन, तैपनि उहाँहरूको उद्देश्य पुरा होस्। तर हामीले अपेक्षा गरेको यति बेला चाहिँ पार्टी खोल्ने होइन क्या, देशमा निकास खोल्ने हो,
ए अब पार्टी खोल्ने होइन?
पार्टी खोल्ने होइन। अब कसरी हुन्छ राजनीतिक निकास, आर्थिक निकास, उद्योग धन्दा खोल्ने, यी सबैतिर चाहिँ हामी लाग्नुपर्ने थियो। यो विडम्बना हो कि हामी सबै चाहिँ पार्टी खोल्नतिर लाग्यौँ। किन भन्दा नयाँ निर्विकल्प शक्तिको रूपमा त रासोपा छँदै थियो, ती सबै उहाँहरू अटाउनुहुन्थ्यो, फेरि पनि उहाँहरू चाहिँ छुट्टा छुट्टै दोकान खोलेर होइन, फेरि पनि चाहिँ छुट्टा छुट्टै आफ्नै चाहिँ तपाईँको चाहिँ अडानमा रहनुभयो। यसले चाहिँ अब केही हलभित्र भएका मान्छेहरूलाई त उत्साह होला होइन, जो आज हरियो टोपी लाएर होइन चाहिँ उज्यालो नेपाल पार्टीको घोषणा सभामा गएका थिए, उनीहरूले त ताली पनि बजाए, खुसियाली पनि मनाए, तर आम जनतालाई चाहिँ यस्ता कुराहरूले खुसी दिँदैन। खुसी कुन बेला दिन्छ भन्दा जति बेला नयाँहरू सबै एकै ठाउँमा आए भने पछाडि चाहिँ बल्ल खुसी दिन्छ क्या।
ए नयाँ पार्टी खोल्दैमा खुसी दिने होइन?
हो हुने होइन। हेर्नुहोस्, नयाँहरू सबै एक ठाउँमा आउँदा खुसी हुने हो, नयाँ पार्टी खुल्दा चाहिँ झन् हामी दुखी हुने हो के। के कुराले चाहिँ खुसी हुने भन्नुहोस् त?
यो पार्टी एउटा पार्टी नम्बर थपिने मात्रै पार्टी होइन भन्दैछन् त।
होइन, यो हेर्नुहोस्, यति बेला तपाईँले एमाले र काङ्ग्रेसको मुख्यालयमा खुसियाली छाएको होला अथवा नेपाली कम्युनिस्ट पार्टीको मुख्यालयमा
ए कुलमानले पार्टी खोल्दाखेरि
हो खुसियाली छाउँछ नि। हामी बरु एक ढिक्का छौँ, यिनीहरू नयाँ भनेकाहरू त झन् छुट्टै छुट्टै दोकान थापेर हामीलाई नै सजिलो बनाइदिए भनेर खुसियाली मनाएछन् उनीहरूले त,
ए भनेपछि कुलमानले पार्टी खोल्यो, काङ्ग्रेस, एमाले, माओवादी लगायतका पुराना पार्टीहरू खुसी भए।
खुसियाली मनाएछन्। आज उनीहरूले लड्डु बाँडेर खान्छन्, किन भन्दा अब पुरा नयाँको भोट काटिने भयो। हेर्नुहोस्, एउटै निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी भाग उम्मेदवार हुन्छ, उज्यालो नेपालको चिमवाला हुन्छ, हर्क साम्पाङको माटोवाला हुन्छ, मत विभाजित हुन्छ। काङ्ग्रेस र एमाले गठबन्धन गरेर चुनावमा जान्छन् अनि जित कसको हुन्छ? हेर्नुहोस्, त्यही भएर उनीहरू चाहिँ खुसी छन्, हामी खुसी छैनौँ। खुसी को छन् भन्दा पुराना दलहरू खुसी छन् यति बेला।
त्यस कारणले गर्दाखेरि नयाँहरू सबै एकै ठाउँमा आएर अझै पनि समय छ, कार्यगत एकता गरेर जान सकिन्छ, निर्वाचन क्षेत्र बाँडेर जान सकिन्छ। यो ढङ्गले यतापट्टि चाहिँ तपाईँको चाहिँ उहाँहरूले होमवर्क गरिदिनु भएको भए अथवा चाहिँ अस्तिसम्म त पार्टी एकता रासोपासँग उज्यालो नेपाल पार्टीको भइसक्यो भइसक्यो भन्दै हुनुहुन्थ्यो रिमा विश्वकर्माले पनि, होइन, जो केन्द्रीय सदस्य हुनुहुँदो रहेछ। त्यस कारणले गर्दाखेरि अब यो कुरालाई चाहिँ उहाँहरूले एकतामै बल हुन्छ भन्ने हिसाबले अगाडि लान सक्नु भएको भए हुन्थ्यो। तर हामीलाई खोल्नु छ उद्योग धन्दा, खोल्नु छ कल कारखाना, अनि खोलियो पार्टी, अनि यो त कागलाई बेल पाक्यो हर्ष न विस्मात भने जस्तो भएन। बेल पाकेर बिचरा त्यो कागले न चाहिँ चुच्चोले चाहिँ ठुङ्गेर त्यो बेल फुटाउन सक्नु, बेल साह्रो हुन्छ, बाहिरबाट हेऱ्यो पाक्या छ भन्यो, भित्र कस्तो होला भन्दा मिठो होला भन्यो, बाहिरबाट चाहिँ घुटु घुटु थुक निल्यो बस्यो, हर्ष र विस्मात जस्तो भएन। त्यस कारणले गर्दाखेरि शुभकामना छ, उहाँले राम्रो गर्नुहोस्। कुलमान घिसिङको छवि राम्रै छ। अब हर्क साम्पाङले पूर्वबाट एमसिसीको मतियार भनेको भनै हुनुहुन्छ, अब त्यो मलाई के हो थाहा छैन, तर अब उहाँहरू पनि अब यस्तै हुँदो रहेछ क्या, जनजाति पनि जनजाति जनजाति बिच लडेर मर्ने चाहिँ, बाहुन बाहुन बिच लडेर मर्ने, मधेसका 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 बिच लडेर मर्ने, हेर्नुहोस् महिला महिलै लड्ने, यहाँ त यो यस्तो रहेछ क्या भन्नलाई ए सबै बाहुनले सिद्ध्यायो भन्ने भन्न चाहिँ केही हदसम्म त्यो सत्य पनि हो होइन। तथाकथित केही सीमित त्यो त मुठीभरका बाहुनहरूको हालिमुहाली पनि छ, छैन म भन्दिनँ, तर मधेसमै पनि भन्नु न, तराईमै पनि भन्नु न, उता सिके राउत उपेन्द्र यादवलाई गाली गर्ने, उपेन्द्र यादव राजेन्द्र महतोलाई गाली गर्ने, राजेन्द्र महतो महन्त ठाकुरलाई, महन्त ठाकुर सदर सरसिंह भण्डारीलाई, सरसिंह भण्डारी उता अर्को ढकियावालालाई, चाहिँ तपाईँको चाहिँ रेशम चौधरीलाई, रेशम चौधरी अर्को यता चाहिँ तपाईँको हृदय त्रिपाठीलाई। ल हेर्नुहोस्, मधेसवादी दलहरू पनि एक ठाउँमा छैनन्, करिब करिब एक दर्जन मधेसवादी दलहरू छन्, उनीहरू पनि एकले अर्कालाई सतोश्राप गरिरहेका हुन्छन्। यता चाहिँ तपाईँको बाहुन बाहुन बिच जुदाजुद, अब ईश्वर पोखरेल र केपी ओलीको अब कत्रो भिडन्त हुने हो पार्टीभित्रै। हेर्नुहोस् है, यता प्रचण्ड र चाहिँ तपाईँको चाहिँ दाहाल र अर्को चाहिँ जनार्दन शर्माको भिडन्त हामीले देखिहाल्यौँ। यता हर्क साम्पाङ र चाहिँ तपाईँको चाहिँ कुलमान घिसिङको भिडन्त सुरु नै भइसक्यो। हेर्नुहोस्, उता हर्क साम्पाङले चाहिँ तपाईँको चाहिँ एमसिसीको मतियार भनेर हाने हाने छन् दैनिक जसो, यता कुलमान घिसिङ होइन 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 भने भने छन्, उनीहरू पनि मिल्न सकेनन्, मलाई झुक्क्याए। हर्क साम्पाङ भन्दैछन् म रुखो बोल्छु तर झुटो बोल्दिनँ, कुलमान घिसिङले मलाई झुक्क्याए।
कुलमान घिसिङ त अहिले भन्दैछन् देशको विकास गर्न विचारभन्दा माथि नेतृत्व महत्त्वपूर्ण कुरा हो, त्यही भएर म राजनीतिमा आएँ, त्यही भएर पार्टी खोल्ने बाध्यता पर्यो।
होइन यस्तो कुरो छ। अब यस हेर्नुहोस् है, अब हर्कै साम्पाङ चाहिँ भुइँमान्छे हो, उनले रिजल्ट पनि देखाएका छन्, जनताको मन पनि जिते। पूर्वतिर तपाईँ हामीले हेर्नुभयो भने लहरै देखिएको छ। अब कुलमान घिसिङ पनि व्यवस्थापकीय हिसाबले सक्षमै मान्छे हो। अब हालाकि उनका विरुद्धमा पनि होइन अख्तियारदेखि लिएर विभिन्न ठाउँमा मुद्दा मामला कुराहरू छँदैछ। हेर्नुहोस्, अब के थाहा भोलि पुरानो आयो भने फेरि कुलमान घिसिङको बास जेलमा हुने हो कि, हेर्नुहोस् त्यो पनि एउटा चाहिँ तपाईँको चाहिँ प्रश्न छ। तर
अस्ति डिपी अर्यालले भने जस्तो हो।
हर्क साम्पाङ र कुलमान घिसिङको तुलना गर्दा चाहिँ अहिले मान्छेले त्यो सामाजिक सञ्जालमा चाहिँ अलि बढी हर्क साम्पाङलाई रुचाएको जस्तो देखिन्छ। अलि बढी चाहिँ रुचाउन त कुलमान घिसिङलाई पनि रुचाएका छन्, तर हर्क साम्पाङलाई चाहिँ अलि बढी रुचाएको जस्तो देखिन्छ। त्यस कारणले गर्दाखेरि अब अस्ति चाहिँ तपाईँले कोट्याउनु खोज्नु भएको कि डिपी अर्यालले भने जस्तो हामी नयाँहरू मिल्न सकेनौँ भने हामीले चाहिँ तपाईँको कुन दिन जेल जाने भनेर जेल कुर्ने मात्रै हो, समय कुर्ने मात्रै हो, पालै पालो जेल जाने समय कुर्ने मात्रै हो। पुरानाहरू त्यो चाहिँ तपाईँको चाहिँ इखालु सर्प जस्तो कतिखेर डस्ने भनेर बसेका छन्। उनीहरू त नयाँहरू छुट्टा छुट्टै दोकान खोल्दाखेरि मजाले आज रमाछन्। पेरिस डाँडामा हेर्नुहोस्, आज चाहिँ तपाईँको चाहिँ बालकोटमा के अरे गुन्डुमा बुढानीलकण्ठतिर त चाहिँ तपाईँको चाहिँ लड्डु मान्ने खुसियाली मनाउँछन् नि आज परिस्थिति त्यो भनेको छ। त्यस कारणले गर्दाखेरि अझै पनि समय छ, नयाँहरू जुट्नुहोस्, नयाँहरू एक अर्कामा जुटेर मरिमासिनेतिर नलाग्नुहोस्।
आज रिमा विश्वकर्मा उहाँको अलि यो उज्यालो नेपाल पार्टीमा अलि बढी चर्चा पनि छ। उहाँ साङ्गीतिक क्षेत्र कला क्षेत्रबाट आउनुभयो। यो देशमा म राजनीतिमा लाग्छु भन्दा मैले धेरै गाली खानु पर्यो। अब जे जस्तो भए पनि म अगाडि बढिसकेँ।
प्रधानमन्त्रीको कुर्सीमा बसेर गोली चलेको थाहा पाइन भन्ने नेता चाहिँ अब हामी चाहँदैनौँ त्यस्तो भन्दै हुनुहुन्छ।
होइन, उहाँले प्रधानमन्त्रीको बेडसम्म पुगेर अन्तर्वार्ता लिएको, किचनसम्म पुगेर अन्तर्वार्ता लिएको, त्यो एकचोटि आफैले हेर्नु भन्नु पऱ्यो क्या। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको बालकोटको बेडदेखि किचनसम्म पुगेर उहाँले अन्तर्वार्ता लिएको, त्यहाँ अन्तर्वार्ता लिने बेलामा तत्कालीन चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको चाहिँ उहाँले बखान गरेको, यी सबै कुरा एकचोटि हेर्न भनिदिनु पऱ्यो उहाँलाई पनि। हेर्नुहोस्, अब उहाँ राजनीति मान्छे त होइन, होइन चाहिँ तपाईँको चाहिँ त्यसै सेलिब्रेटी भएर चाहिँ राजनीतिमा अब होमिएको होइन, कहीँ कतै चाहिँ पाइन्छ कि भन्ने हो होइन, त्यो उहाँलाई हात लाग्न नि सक्छ। किन भन्दा अलिकति समानुपातिक भोट आइदियो भने अब प्रत्यक्षमा उठ्नु भएन भने अब किन भन्दा यस्ता मान्छे त फेरि प्रत्यक्षमा उठ्दैनन्, समानुपातिकमा बस्ने हो। समानुपातिकमा बस्दाखेरि चिट्ठा पर्न सक्छ, त्यो चिट्ठा पर्ने लोभले हो। तपाईँ हामीले राजनीतिक ज्ञान नभएको मान्छेलाई चाहिँ बढाइ चढाइ गरिदिन पनि हुँदैन क्या, राम्रो अनुहार देख्दैमा हुँदैन, विचार राम्रो हुन पर्यो नि होइन। मान्छे त धेरै आयो नि राजनीतिमा, आएनन् होइन। चाहिँ तपाईँ ढाका कुमारहरू आए, कसरी आफ्नै साइड लाए, मुकुल ढकालहरू आए आफै साइड लाए, सुमना श्रेष्ठहरू आए साइड लाए होइन, सन्तोष परियारहरू आए साइड लाए। यस्तो हो नि त, अवसरवादीहरू स्वार्थीहरूको झुन्ड त हुन्छ पार्टीभित्र, आउँछन्। हेर्नुहोस्, मौका छोप्नको निम्ति आउँछन्, तर हामीले फलानु फलानुले फलानुले यस्तो भन्यो भनेर चाहिँ तपाईँको चाहिँ व्यक्तिको नाम लिएर चर्चा गर्नु त्यति उपयुक्त हुँदैन, किन भन्दा उनीहरू राजनीतिक व्यक्ति होइनन्। र त्यो एउटा प्रसङ्ग चाहिँ सत्य कुरा चाहिँ के हो भन्दा प्रधानमन्त्रीको पदमा बसेको व्यक्तिले देशमा गोली चलेको छ, बालबच्चा मारिएको छ, नाति पुस्ताको कत्लेलाम भएको छ, त्यो कत्लेलाम भएको चाहिँ थाहा पाउँदिन भन्न चाहिँ मिल्दैन। त्यो चाहिँ सबैभन्दा ठुलो चाहिँ ब्लन्डर हो। हेर्नुहोस्, ऐतिहासिक चाहिँ तपाईँको चाहिँ भुल हो र झुट हो त्यो। हेर्नुहोस्, प्रधानमन्त्री र गृहमन्त्री, गृह सचिव र सिडिओले अनि प्रहरीको आइजिपीले थाहा नपाउने गरी कुन संसारको कुन कुनामा गोली चल्छ भने के मलाई त्यो भनिदिनु पर्यो। यी पाँचजनाले, तत्कालीन प्रधानमन्त्रीले, तत्कालीन गृहमन्त्रीले, गृह सचिवले, तत्कालीन सिडिओ, तत्कालीन प्रहरीको आइजिपीले मलाई भनिदिन पर्यो कि संसारको कुन कुनामा चाहिँ गोली लागेको कुरा, हताहती भएको कुरा चाहिँ यी पाँचजनाले थाहा पाउँदैनन्। यस्तो झुट, सफेद झुट नै बोल्ने हो। त्यस कारणले गर्दा त्यो उहाँहरूको सफेद झुट थियो होइन। उहाँहरू पहिला आफू के भन्नुहुन्थ्यो अनि अहिले के भन्दै हुनुहुन्छ फेरि। अहिले पनि उहाँहरूले अदालतलाई देख्न विभिन्न ठाउँलाई दुत्कारेको हुनुहुन्छ, राजनीतिक परिसर साध्न थाल्यो भन्नुभएको छ, आयोग मान्दिनँ भन्नुहुन्छ। हेर्नुहोस्, अरूलाई चाहिँ हिजो मान्दिनँ भन्न पाउँछ भन्नुहुन्थ्यो, फेरि उहाँ नै आफै। त्यस कारणले गर्दा यस्ता दुवै चरित्र भएका व्यक्तिहरूको कुरा गर्नु पनि हुँदैन। तर सत्य कुरा के हो भन्दा अब आयोगै ल्याङ्ग्रो भयो, खोइ त आजसम्म पनि बयानमा बोलाउन सकेन।
आयोगमा बयान दिन नगए 10,000 रुपियाँ जरिमाना गराउने अरे अनि सिद्धियो।
ल हेर्नुहोस् त, त्यति मात्र हो र तत्कालीन प्रहरीको आइजिपी चन्द्र कुमार खापुङ हुँदाखेरि सोधिएका प्रश्नको उत्तर नदिएको कारणले गर्दाखेरि 500 जरिवाना गरेर सक्यो। अब 10-10 हजार जरिवाना गर्छ, सकिन्छ, हुने यही नै हो। हेर्नुहोस्, कहीँ कसैलाई कारवाही हुँदैन।
त्यसो भए अहिले रवि लामिछाने नक्खु कारागारमै रहिरहँदाखेरि हिजो उनलाई भेट्न जाने सञ्चारकर्मी र कलाकारको ताती लागेको थियो। सञ्चारकर्मी प्रकाश सुवेदी एकदम चल्ता पूर्जा सञ्चारकर्मी राजीव खत्री, कलाकार जितु नेपाल लगायतका सञ्चारकर्मीहरूको भेटघाटले अलिकति तरङ्ग छाएको छ।
अब यो चाहिँ म के देख्छु भन्दा कसैले माने पनि नमाने पनि, हेर्नुहोस्, कसैलाई मन परे पनि नपरे पनि अहिले नेपालको राष्ट्रिय राजनीतिको केन्द्रबिन्दु हर्क साम्पाङ होइन, बालेन शाह पनि होइन, कुलमान घिसिङ पनि होइन, रवि लामिछाने नै हो राष्ट्रिय राजनीतिको केन्द्रबिन्दु अहिलेको।
राष्ट्रिय राजनीतिको केन्द्रबिन्दु।
हेर्नुहोस्, पुरानोको त राजनीति बहसै हुने छोडिसक्यो होइन, प्रचण्ड ओली देउवाको त हामी कुरै नगरौँ। तर नयाँ मध्ये पनि तपाईँले केन्द्रमा कसको छ राजनीतिक चाहिँ तपाईँको चाहिँ कसको वरिपरि घुमेको छ भन्दा रवि लामिछानेकै वरिपरि घुमेको छ। हेर्नुहोस्, रवि लामिछानेलाई राजनीतिक परिसर साधेर अघिल्लो सरकारले जुन हुर्मत दिने काम गर्यो र राजनीति समाप्त गर्ने काम गर्यो, त्यसको विरुद्धमा आज हेर्नुहोस् कि सहरमा सहरिया जीवन बिताउनेदेखि जङ्गलमा राउटे जीवन बिताउने सम्मले पनि यो कुरालाई राजनीति परिशोध भनेका छन्। र तपाईँ आफै चाहिँ तपाईँको यसो मूल्याङ्कन गर्नुहोस् न, यी 12 भाइका यिनका अनलाइन भन्नुहोस्, यिनका छापा माध्यम भन्नुहोस्, यिनका टेलिभिजन भन्नुहोस्, कोही कतै पनि एक दिन रवि लामिछानेको समाचार छापिएन भने यिनीहरूको तलब भत्तै नपाक्ला जस्तो, यिनीहरूको चाहिँ भातै नपच्ला जस्तो, होइन, हातमुख जोडिने चाहिँ तपाईँको चाहिँ त्यो खर्चै नउठ्ला जस्तो यिनीहरूलाई हुन्छ। हेर्नुहोस्, र छापा माध्यम भन्नुहोस्, अनलाइन भन्नुहोस्, युट्युब भन्नुहोस्, टेलिभिजन भन्नुहोस्, रवि लामिछानेको कहीँ न कहीँ यिनीहरूले विषय घुसाइ नै हाल्छन्। तपाईँले त्यहीँबाट बुझ्नुहोस् रवि लामिछाने कति शक्तिशाली र युगले मागेको नेता छ भनेर। त्यही गर्दा अहिले नयाँ पुरानो जति पनि नेपालको राष्ट्रिय राजनीतिमा उदाएका छन्, उदाएको मध्येबाट हेर्नुहोस्, म एकदम चाहिँ तपाईँको सिन्सियरली र एकदम चाहिँ तपाईँको चाहिँ बासनेस भएर भन्छु कि राष्ट्रिय राजनीतिको चाहिँ केन्द्र नै रवि लामिछाने छन्। हेर्नुहोस्, उनकै वरिपरि राष्ट्रिय राजनीति घुमिरहेको छ र युगले जन्माएको नेताको रूपमा अहिले राष्ट्रिय राजनीतिमा रवि लामिछानेलाई सबैले रुचाएका छन्। त्यही स्वरूप डाक्टर सुरेन्द्र केसी जानुभयो भेट्नलाई, पत्रकार राजीव खत्री, पत्रकार टीकाराम यात्री, सञ्चार चाहिँ तपाईँको सञ्चारकर्मी यता साङ्गीतिक क्षेत्रका
प्रकाश सुवेदी।
प्रकाश सुवेदी, राजनीतिक दल फरक भए पनि कर्ण मल्ल टाइपकाहरू, त्यस पछाडि अहिले देश विदेशमा चर्चा परिचर्चा बहस र एउटा चाहिँ काङ्ग्रेस पार्टीभित्र नेताको एउटा राम्रो स्थापित नेताको भूमिका निर्वाह गरेको सांसद चाहिँ तपाईँको छ सुनिल शर्मा, अमरेश कुमार सिंह स्वतन्त्र सांसद, वरिष्ठ कलाकार जितु नेपाल लगायतको हेर्नु न, तपाईँ कलाकार बन्नुहुन्छ कि सञ्चारकर्मी बन्नुहुन्छ, नागरिक समाजको अगुवा बन्नुहुन्छ कि बौद्धिक विश्वविद्यालयको प्रोफेसर अथवा अरू चाहिँ तपाईँको चाहिँ सांसद, विभिन्न पार्टीका राजनीतिज्ञहरू, आज सबैले चाहिँ तपाईँ एकै स्वरमा रवि लामिछानेमाथि राजनीति परिषद भयो भनिरहेका छन्। आम गाउँको भिरमा चाहिँ तपाईँको चाहिँ घाँस काटिरहेको, गोठमा गाईबस्तुको स्याहार सुसार गरिरहेको ती लेमेनलाई पनि तपाईँले गएर सोध्नु त, रवि लामिछाने चिन्नुहुन्छ? चिन्छु। कहाँ छ? जेलमा छ। किन पर्यो जेलमा? अघिल्लो सरकारले राजनीति परिषद साथै बाबु फसायो, बाबु फसायो, निकाल्न पर्यो। ती आँसु झारिहाल्छ ती, हेर्नुहोस्, त्यो आफ्नो पीडाको चिन्ता छैन, ती राज्यले फसायो रविलाई, सबै भएर निकाल्न पर्यो भनेर तुरुन्त आँसु ती झरिहाल्छ। यो भनेको के हो भन्दा राष्ट्रिय राजनीतिमा एउटा युगले जन्माएको छ र रवि लामिछाने भनेको उनको जनतासँग भिज्ने कला छ, जुन कला चाहिँ बालेन चाहिँ तपाईँको चाहिँ कुलमानहरूसँग छैन। हेर्नुहोस्, त्यही कला अहिले हर्क साम्पाङमा पनि छ। हेर्नुहोस्, सत्य कुरा सत्य भन्नुपर्छ हामीले। उनी एकदम सिम्पल भएर हिँडिरहेछन् होइन। उनले चाहिँ तपाईँको चाहिँ हिजो मात्रै त्यहाँ भन्दै थिए कि चाहिँ तपाईँको चाहिँ भाषण गर्ने क्रममा म पाइप तान्न सिकाउँछु, खुट्टा तान्न सिकाउँदिनँ, ढुङ्गा बोक्न सिकाउँछु, झोला बोक्न सिकाउँदिनँ। हेर्नुहोस्, कति मार्मिक कुराहरू उहाँले गर्नुभएको छ होइन। यत्रो चाहिँ तपाईँको चाहिँ संविधान भएको देशमा जनताले खाने धान छैन, संविधानमा धारै धारा छन्, पानीमा धारा छैन। मार्मिक कुरा होइन यो, सत्य कुरा होइन यो। हर्क साम्पाङले भनेको सत्य कुरा नै हो। त्यस कारणले गर्दाखेरि पूर्वमा हर्क साम्पाङ उदाउँछन्, त्यो बाहेक अरू सबै ठाउँमा चाहिँ घन्टी टिनिनी बज्छ।
ए पूर्वमा बाहेक चाहिँ?
पूर्वमा बाहेक, पूर्वमा हर्क साम्पाङ उदाउँछन्, त्यो बाहेक अरू सबै ठाउँमा चाहिँ घन्टी टिनिनी बज्ने हिसाबको अहिलेको परिदृश्य देखिन्छ। त्यस कारणले गर्दा अहिले चाहिँ तपाईँको चाहिँ आजै पनि हेर्नु न, कति चाहिँ अनलाइन संस्करणमा रवि लामिछानेको फोटो त आएकै छ, हेर्नुहोस् होइन। त्यो चाहिँ तपाईँको चाहिँ उहाँलाई निन्द्रै पर्दैन नि यी 12 भाइ लगायतकाहरूलाई होइन। हिजोका दिनमा पनि कसरी यिनीहरूले चाहिँ तपाईँको चाहिँ खेदेका थिए होइन। यिनीहरूको टिआरपी बढाउनको निमित्त नि रविको समाचार छाप्नुपर्छ, लाइक कमेन्ट सेयर हुनको निमित्त नि रविको समाचार छाप्नुपर्छ, भ्युज बढाउनको निमित्त। त्यस कारणले गर्दाखेरि राष्ट्रिय राजनीतिमा रवि लामिछानेको त्यो किसिमको चर्चा छ। र हिजो प्रकाश सुवेदी, राजीव खत्री, जितु नेपालहरूले भेटेर आइसके पछाडि जुन प्रतिक्रिया दिए नि गेटमा आएर, तपाईँ आङ जिरिङ्ग भएन। उनीहरू त जेलमा बसेको मान्छे, अझ तपाईँ एउटा निराश होला, लुत्रुको पर्ला होला भनेको झन् हामीभन्दा पनि इनर्जी छ रवि लामिछानेमा, हामी त दङ्गै पऱ्यौँ भन्दैछन्। हेर्नुहोस्, र उनले त्यहाँ फेरि पनि भनिरहेछन्, दोहोऱ्याइरहेछन् कि मलाई सिद्ध्याउन सकेनौ भने तिमीहरूको राजनीति चाहिँ सिद्ध्याउँछु। अहिले पनि उनले ती बसेर भनिरहेछन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि उनले जुन ढङ्गले चाहिँ तपाईँको हिम्मतका साथ होइन त्यो तपाईँको चाहिँ बसिरहेछन् जेलमा, यो रवि लामिछाने जेल बसेको कुरा होइन के, यो युग परिवर्तनको निमित्त, युवा पुस्ताको निमित्त रवि लामिछानेले गरेको सेक्रिफाइस हो। यो राजनीतिक पुस्तान्तरण र युग परिवर्तनको निमित्त यो तपाईँ हामी सबैको प्रतिनिधित्व गर्दै अहिले रवि लामिछानेले चाहिँ तपाईँको चाहिँ त्यो जेल जीवन बिताएको कुरा हो। त्यस कारणले गर्दा यो चान्चुने कुरा होइन। उनलाई यो सहकारी ठगी कोही कतै सानो सम्बन्ध छ र सङ्गठित अपराध मिल्छ, सम्पत्ति शुद्धिकरण कहीँ कतै आकर्षित हुन्छ, कति रोपनीको कम्पाउन्डमा घर छ र कति करोडको गाडी चढ्छन्, कुन कुन कम्पनीमा चाहिँ तपाईँको चाहिँ सेयर छ। त्यस कारणले गर्दाखेरि जब कि ब्याङ्क ग्यारेन्टी समेत ब्याङ्कबाट चाहिँ जमानत चाहिँ तपाईँको लिएर गर्नु परेको परिस्थिति छ भने अनि त्यस्तो मान्छेको चाहिँ सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध, सहकारी ठगी भनेर चाहिँ तपाईँको चाहिँ गर्न मिल्छ र? त्यो त सबैले देखाएको छन्। त्यस पछाडि सबै गए, टिकाराम यात्रीले त्यही ढङ्गले चाहिँ स्ट्याटस लेखे भेटेर आइसके पछाडि होइन। अस्ति राजेन्द्र बानियाले एउटा अन्तर्वार्तामा पनि भने व्यक्ति रवि लामिछाने व्यक्तिगत रूपमा चाहिँ तपाईँको चाहिँ दायाँ बायाँ गर्ने मान्छे होइन, उनी स्वच्छ छवि भएकै मान्छे हुन् भन्ने त पत्रकार राजेन्द्र बानियाले नै भने नि। तर उनलाई चाहिँ तपाईँको चाहिँ केही समूहले आफू उम्किनको निमित्त बलिको बोको बनाए। त्यसको निमित्त तत्कालीन सरकारले पनि होस्टेमा हिस्से गर्यो र उनलाई चाहिँ तपाईँको राजनीतिक भविष्य समाप्त गर्ने दिशातिर सरकार गयो, भएको त्यही हो। त्यस कारणले गर्दाखेरि रवि लामिछाने किन्तु परन्तु कहीँ कतै पनि विचलित भएको देख्दैन कि म पनि पटक पटक भेट्न जान्छु नि। म वास्तवमा रवि लामिछानेले भेट्न जाने पनि के भन्दा अरू कुरा त हुन्छन्, तर एउटा मेरो मुख्य कुरा चाहिँ के हुन्छ भन्दा म अलिक चाहिँ तपाईँको चाहिँ मेरो इनर्जी होइन त्यो अलिक कम भयो भने, अलिक ऊर्जा घट्यो भने चाहिँ म त्यो ऊर्जा ट्रान्सफर गर्नको लागि जान्छु क्या। हेर्नुहोस्, एकचोटि गएर हक गर्छु अनि स्वाट्ट ऊर्जा ट्रान्सफर गरेर अनि बल्ल इनर्जी त्यो लेभल त्यो हाई बनाउँछु क्या मैले। हेर्नुहोस्, त्यो कुरा चाहिँ मैले रवि लामिछानेबाट सिकेको छु। उनीमा त्यो किसिमको इनर्जीको लेभल छ क्या। ममा के छ इनर्जी हेर्नुहोस्, मभन्दा चाहिँ तपाईँको 10 गुणा बढी अहिले पनि इनर्जीको लेभल छ उहाँमा। त्यो ढङ्गको इनर्जी ट्रान्सफर गर्न जाने हो क्या म। हेर्नुहोस्, उनबाट त्यो इनर्जी लिनको निमित्त। त्यस कारणले गर्दाखेरि यो चान्चुने कुरा छैन। र यसलाई चाहिँ तपाईँको चाहिँ पुरानाले चाहिँ तपाईँको जुन ढङ्गले लिए, वास्तवमा अहिले पुरानाहरू पनि त्यो पाप धुरीबाट कराए जस्तो पाप धुरीबाट करायो, देशबाट भाग्नुपर्ने स्थिति भयो, करिब करिब उपत्यकाबाट त भाग्नै पर्ने स्थिति भयो, विदेशमा गएर उपचार गराउनु पर्ने स्थिति आयो, दिन दहाडै कुटिनु पर्यो, रक्ताम्य हुन पर्यो। यिनीहरूको पनि पाप धुरीबाट कराएर चेत्या होला बिचरा, हामीले गर्ने नहुने काम गऱ्यौँ होइन, अन्याय गऱ्यौँ एउटा व्यक्तिमाथि। साँच्चै हेर्नुहोस्, तिनवटा अदालत हुन्छ क्या यहाँ। हामी अलिकति धार्मिक कुरामा पनि चाहिँ तपाईँको चाहिँ विश्वास गर्नुपर्छ। एउटा राज्यको निकाय सर्वोच्च अदालत हुन्छ, अर्को जनताले गर्ने न्याय जनअदालत हुन्छ, अर्को उपरवालाको अदालत हुन्छ क्या। देशको अदालत र जनअदालतले पनि दण्डित गर्न सकेन भने उपरवालाले दण्डित गर्छ। अहिले देखियो नि, हामी शक्तिशाली छौँ, कसले हामीलाई छुन सक्छ भन्थे, उपरवालाले गरे गरेन। त्यो उपरवालाले चाहिँ तपाईँको चाहिँ उपरवालाको अदालतले पनि कारवाही गर्छ के।